मेरी आमा।
साँच्चीकै मान्छेको जिन्दगी आँसु र हाँसोमै छ। यो गीतले असाध्यै मन छुन्छ। यस्तै थुप्रैवटा खेलेँ, तर मलाई अहिले भाइले स्टेजमा छुच्ची ताली पुगेन भने, तर यो ताली नपुग्नु भन्ने कुरा त गायकहरूले मात्रै गाउने गीत हुन्छ, कहाँको सुर कता हुन्छ, ताली ए ताली यसलाई गर्छन्। हामीलाई ताली बजाउनु मन लागोस् कि नमजाओस् त्यसै भन्छन्, तर होइन, हामी पर्फर्मेन्स आर्टिस्ट भनेको यस्तो हुँदो रहेछौँ कि मैले सानो बच्चा बेलामा हाम्रो एउटा काठमाडौँमा के चलन छ भने श्रीकृष्ण अष्टमी, एकादशी, अनेक चाडपर्वहरूको बेलामा हामीलाई बच्चाहरूलाई नचाइन्थ्यो। त्योबाट सुरुवात भएर सानो बच्चा बेलामा सुरुवात गरेँ मैले। 29 सालसम्म बाल कलाकारको रूपमा काम गरेँ भने त्यसपछि नेपाल राष्ट्र ब्याङ्कमा जागिर खाएँ 2028 सालदेखि। त्यो मनभित्र कला त्यो डुबिराखेको भएर कहाँ पस्क्यौँ कहाँ पस्क्यौँ भइराख्दो रहेछ। सधैँ के हुँदो रहेछ भने कसैले नाचेको देख्यो भने नाचिहाल्न मन लाग्ने, कसैले त्यो पर्फर्म गर्यो भने गरिहाल्न मन लाग्ने। त्यस्तै गर्दा गर्दा मलाई 2038 सालमा नेपाल राष्ट्र ब्याङ्कको रजत महोत्सव भयो। त्यसमा मलाई वरिष्ठ गायक रुबी जोशीज्यू मेरो हाकिम हुनुहुन्थ्यो, नेपाल राष्ट्र ब्याङ्कको विशिष्ट श्रेणीको हाकिम, उहाँले बोलाउनु भयो। अनि मसित बोल्दा नेवारीमा बोल्नुहुन्थ्यो, ए लक्ष्मी छ न व म्हितेगु खः ला नाटक भने, ए कुन बेला कसले बोलाउला र जाउँला भइरहेको थियो है। अनि गएर नाटक गरेँ। त्यो बेलामा पनि मैले पुरस्कार पाएँ। अनि यहीँका हाम्रा राष्ट्र ब्याङ्कका कृष्णभूषण बलजी जो चाहिँ राम्रो साहित्यकार हुनुहुन्छ, उहाँ चाहिँ भिलेनको रोलमा, म चाहिँ एउटा टिचरको रोलमा गरेका थिएँ। त्यसबाट मैले डबल पुरस्कार पाएँ। त्यसपछि मैले बिस्तारै राष्ट्र ब्याङ्कलाई छोड्ने विचारतिर गएछ। राष्ट्र ब्याङ्कको यत्रो पैसाको सपना नदेखेर यो हेर्नु न कसले देला भनेर कुर्ने, यो एउटा साँच्ची भन्यो भने आकाश खेती हो। यो आकाश खेतीतिरै मेरो मन गयो र 2050 सालमा म असाध्यै आएको बेलादेखि हिट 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 भएको भइ भएँ, तर त्यो हिट चाहिँ इन्डियामा भए अहिले मसित तिनवटा घर, चारवटा गाडी, दुई चारवटा फार्म हुन्थ्यो। तर नेपाली दर्शकले मलाई आमा भनेर सम्बोधन गर्छन्, कस्तो खुसी लाग्छ। मैले आफैले त्यस्तो आमाबाट नहुनुपर्ने कुराहरू नहोस् है भन्ने सधैँ सम्झिन्छु र मलाई एकदम मनपर्छ र मैले अहिले आत्मसन्तुष्टि त्यसैबाट ल्याएको छु। किनभने जति नै हिट भए पनि नेपाल गभर्मेन्टले हेर्ने आँखा त्यहाँसम्म पुगेको छैन। नेपाल गभर्मेन्ट भनेको हाम्रो चलचित्र विकास बोर्ड, त्यहाँको मान्छेहरू कुन प्रवृत्तिका गएका छन् थाहा छैन। अब आउने जेनेरेसनले हेर्छ कि भन्ने कुरा यी जस्तो आजै पनि भनौँ न केटाहरूले एकदमै वाच गरिरहनु भएको रहेछ र मलाई काठमाडौँमा बोलाउनु भयो। साँच्चीकै म अहिले यहाँ गफ दिँदा बिजी छु भन्न मिल्दैन। हिजो पनि मैले बिजी कार्यक्रम थियो, भोलि पनि म गुल्मी जाँदैछु। गुल्मी यस मानेमा जाँदैछु कि न्यू जेनेरेसनहरूलाई हामी वन फडानी नगर्ने, नयाँ ऊर्जा भनेको के हो अनि नवीकरणीय ऊर्जाको लागि के भन्दाखेरि म चाहिँ एउटा त्यसको एम्बेसडर भएको छु। मलाई लाग्छ पुरानो कलाकारहरूले जहिले पनि मलाई ओ त्यो हिजो आएको भन्छन्। 35 इयर्स, एक वर्ष पनि तपाईँहरूले मलाई टेलिफिल्मबाट र फिल्मबाट नभेटेको दिन छैन होला। तर पनि त्यो सत्तामा बस्ने कुनै पनि बेलाका मान्छेहरूको नजरमा म परेको रहन्छु। यदि परेको भए आज मैले केही न केही नेपाल गभर्मेन्टको तर्फबाट पाउँथेँ, तर पाएको छैन। तर पनि मलाई चित्त बुझेको छ, किन भन्दाखेरि मैले तिनीहरूले देलान् भनेर यो क्षेत्रमा त आएको होइन। तर कहिलेकाहीँ चाहिँ अलिकति चित्त किन दुख्दो रहेछ भने आफूभन्दा गए गुज्रेका मान्छे, आफूभन्दा ठिकैका मान्छेहरूले पनि त्यो गरेका छन् भने मैले चाहिँ के कमी गरेन, मैले नपाएको होला जस्तो कहिले आजको दिनसम्म आइपुगेँ। अब भोलि मेरो ओझेल पर्ने दिन आउँदैछ, तर पनि मैले साहसपूर्वक कुनै पनि कामहरू गर्दाखेरि कहिल्यै पनि कसले देला अथवा यो होला, यसले भन्यो, उसले भन्यो भन्ने कुराहरूलाई मनमा नराखिकन मैले के गर्न लागेको, म के कामको लागि अगाडि बढ्दैछु, त्यो कामलाई चाहिँ दायाँ बायाँ कसैको घोच पेच छलछामबाट अगाडि उसबाट नविचलित भइकन अगाडि भएको भएर आज म लक्ष्मी गिरी भएँ, यहाँहरू सामु यसरी बस्नु पाएँ। हस् त, धन्यवाद।